नमस्ते, 안녕하십니까। सम्पूर्ण साथीहरूमा हार्दिक स्वागत प्रकट गर्न चाहन्छु। म हुँ तपाईहरुकै कोरियन भाषा प्रशिक्षक उमेश बस्नेत। यतिखेर हामी पाठशाला कोरियन भाषा केन्द्र भक्तपुर सूर्यविनायकबाट विगतको वर्ष झैँ यो पटक पनि हामीले अनलाइन तयारी कक्षामा उपस्थित भइसकेको छु। यतिखेर हामी अनलाइन तथा भौतिक तयारी कक्षाहरू धमाधम सञ्चालन गरिराखेका छौँ। हामी नयाँ परिमार्जित पुस्तक अनुसारको एक पाठमा आज हामी एक पाठ पढ्दैछौँ। अब एक पाठमा रहेको छ हाम्रो छागी सोगे भनेको छ है, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। छागी सोगे भनेको छ। छागी भनेको आफ्नो हो, सोगे भनेको के रहेछ परिचय। छागी सोगे भनेको के रहेछ त आफ्नो परिचय। अब आफ्नो परिचय कसरी दिने, कसरी चाहिँ आफ्नो परिचय दिने अरू व्यक्तिसँग, त्यो विषयमा आज हामी सिक्दैछौँ। अब परिचय दिँदाखेरि के के भनेर पर्छ, नाम भन्ने हो कि देशको नाम भन्ने हो, होइन, यो विषयमा हामी सिक्दैछौँ। ल अब छागी सोगे भनेको छ हाम्रो आज पाठको शीर्षक, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ केही व्यक्तिहरू कुराकानी पनि गरिराखेका छन्। ल हेरौँ, अब यहाँनिर हेरौँ, अनुनारा सारामिम्निका भनेको छ। अनुनारा सारामिम्निका भनेको कुन देशको मानिस हो, तपाईँ कुन देशको मानिस हुनुहुन्छ भनेर हामीलाई प्रश्न गरेको छ है। अनुनारा सारामिम्निका कुन देशको मानिस हुनुहुन्छ भन्दाखेरि छनो नेपाल सारामिम्निदा, म नेपालको व्यक्ति हुँ, म नेपालको मानिस हुँ भन्ने अर्थ दिन्छ। अब त्यसपछि हेरौँ मुनपब भनेको, मुनपब भनेको के रहेछ हाम्रो व्याकरण। व्याकरणमा छ इम्निदा र इम्निका भनेको, यो भनेको हो भनेर के त प्रश्न गर्दाखेरि है। इम्निदा भनेको उत्तर दिँदाखेरि, इम्निका भनेको के रहेछ प्रश्न गर्दाखेरि चाहिँ हामीले इम्निकाको प्रयोग गर्छौँ भने उन्नुन भनेको चाहिँ के रहेछ त, उन्नुन भनेको चाहिँ, उन्नुनले हामीलाई के दिन्छ त चाहिँ भन्ने अर्थ दिन्छ भने। अब अहुईमा हेरौँ, अहुई भनेको शब्दावलीमा के छ त, यो पाठ समूहको शब्दावलीहरू के के छन् त्यो विषयमा हेर्छौँ। नारा इरुम भनेको छ। नारा इरुम भनेको छ, नारा इरुम भनेको देशको नाम। अब कुन कुन देशलाई के के भनिन्छ भन्ने विषयमा हामीले यसमा सिक्छौँ भने छिगपम्यङ भनिन्छ। छिगपम्यङ भनेको छ पेसाको नाम, के के व्यक्तिलाई के के भनिन्छ त, नङ्गु भनेको के हो, अबु भनेको के हो, उइसा भनेको के हो, सनसेङनिम भनेको के हो, विभिन्न पेसाको विषयमा पनि हामीले पेसाको नामहरू पनि यो पाठ अन्तर्गत रहेर जान्नुपर्ने हुन्छ। त्यसपछि हेरौँ मुनुवामा छङ्गुमा छ, संस्कृति र जानकारीमा छ हानगुगे हिंसा एजल भन्छ। हानगुगे हिंसा एजल भनेको रहेछ कोरियाली अभिवादन र शिष्टाचार। कोरियालीहरू कसरी अभिवादन गर्छन्, कसरी शिष्टाचार गर्छन् त, कसरी ढोक गर्छन्, त्यो विषयमा आज हामी सिक्दैछौँ। अब हेरौँ यो पाठको हाक्सुक मोक्फ्यो छ। हाक्सुक मोक्फ्यो भनेको सिकाइको उद्देश्य। हाक्सुक मोक्फ्यो भनेको चाहिँ सिकाइको उद्देश्य। यो पाठ सिकेपछि हामीले के के कुरा जानिन्छ र के के कुरा जान्नुपर्छ भन्नु नै के हो त यो पाठको प्रमुख उद्देश्य हो। ल हेरौँ अनुनारा सारामिन्जी भन्छ। अनुनारा सारामिन्जी भनेको कुन देशको मानिस हो, मुदको थेदा पाल्छु इत्ता भन्छ। सोधेर उत्तर दिन सकिन्छ। कुन देशको मानिस हो, नेपाल सारामिम्निदा, न नेपालको मानिस हो कि होइन, हाङ्गुक सारामिम्निका कोरियाको मानिस हो भनेर सोधेर पनि के त उत्तर पनि दिन सक्ने हुनुपर्छ। त्यसपछि हेरौँ छिगबी मुअसिन्जी भन्छ। छिगबी मुअसिन्जी भनेको पेसा के हो, मुदको सोधेर थेदा पाल्छु इत्ता भनेको उत्तर दिन सकिन्छ, जवाफ दिन सकिन्छ। अब पेसाको बारेमा पनि छिगबी मो हो, पेसा के हो भन्दाखेरि उइसा इमिदा डाक्टर हो, खानोसा इमिदा नर्स हो। यो विषयमा पनि हामीले पेसाको बारेमा पनि आज हामीले बताउन सक्नुपर्ने हुन्छ। कुन देशको मानिस हो सोधेर उत्तर दिन सक्नु पर्ने हुन्छ भने कुन पेसा हो त, के पेसामा आबद्ध हो त, त्यो पेसाको पनि हामीले उत्तर दिन सक्नुपर्ने हुन्छ। यो पाठको प्रमुख उद्देश्य भनेको यो रहेको छ। अब अगाडि बढौँ। अब यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले अहुई भनेको शब्दावली है। शब्दहरूमा के के छन् त भन्दाखेरि नारा इरुम भनेको छ। नारा इरुम भनेको छ। नारा इरुम भनेको हाम्रो देशको नाम। देशको नामलाई के भन्छ हामीले नारा इरुम भन्छौँ भने कोरियालाई के भन्छ त हानगुक। हानगुक भनेको के रहेछ त कोरिया भने नेपाल भनेको के रहेछ, नेपाल भनेको नेपाललाई हामीले नेपाल भन्छौँ भने थोङथी मोरु भनेको छ। थोङथी मोरु भनेको पूर्वी टिमोरलाई हामीले थोङथी मोरु भन्छौँ भने लाओसु भन्छौँ। लाओस भनेको लाओस भन्ने देश हो। त्यसपछि हेरौँ मङ्गोल भनेको के रहेछ मङ्गोलिया। मङ्गोलियालाई के भन्छ हामीले मङ्गोल भन्छौँ भने मियानमा भनेको के रहेछ? मियानमा भनेको म्यानमार देशलाई हामीले मियानमा भन्छौँ भने फाङ्गुलादेशी भनेको बङ्गलादेश हो भने फेथुनाम भनेको के रहेछ? फेथुनाम भनेको भेटनाम, भेटनामलाई हामीले के भन्छौँ त? फेथुनाम भन्छौँ। त्यसपछि हेरौँ श्रीलङ्का भन्छौँ। श्रीलङ्का भनेको के रहेछ? श्रीलङ्का हो। उज्बेकिस्तान भनेको उज्बेकिस्तानलाई हामीले के भन्छौँ? उज्बेकिस्तान भन्छौँ भने इन्डोनेसिया भनेको इन्डोनेसिया भने चुङ्गुक भनेको चीन हो। अब तपाईँहरूले यो झन्डा अनुसार पनि नामको देशहरू के गर्नु पर्छ त? नाम अनुसारको देशहरू कण्ठ पार्नु पर्ने हुन्छ, याद गर्नुपर्ने हुन्छ। त्यसपछि हेरौँ, अब यहाँनिर हेरौँ खाम्बोदिया भनेको छ। खाम्बोदिया भनेको कम्बोडियालाई हामीले खाम्बोदिया भन्छौँ भने किर्गिस्तान भनेको किर्गिस्तान, किर्गिस्तानलाई के भन्छ? किर्गिस्तान भन्छौँ भने ताजिकिस्तान भनेको ताजिकिस्तानलाई हामीले के भन्छौँ? ताजिकिस्तान भन्छौँ भने थेगुक भनेको छ, थेगुक भनेको थाइल्यान्ड हो भने फाकिस्तान भन्छौँ। फाकिस्तान भनेको छ, पाकिस्तान भनेको पाकिस्तानलाई हामीले पाकिस्तान भन्छौँ भने फिलिपिन्स भनेको छ, फिलिपिन है, फिलिपिन्सलाई के भन्छ भने फिलिपिन्स। अब त्यसपछि हेरौँ अनु भनेको के रहेछ? अनु भनेको कुन, कुनलाई हामीले के भन्छौँ भने अनु भन्छौँ भने साराम भनेको के छ? साराम भनेको मानिस, मानिसलाई हामीले के भन्ने? साराम भन्ने भने इरुम भनेको के छ? इरुम भनेको नाम, खुक्चक भनेको राष्ट्रियता, नुगु भनेको को भन्ने हामीलाई अर्थ दिन्छ। अब हामीले 자기소개 दिँदा पनि नाम भन्ने, उमेर भन्ने, राष्ट्र भन्ने भनेर हामीले सिकिसकेका छौँ। अब त्यसपछि हामी अगाडि बढौँ। अब यहाँनिर छ, अब 관계 있는 것끼리 भन्छ। 관계 있는 भनेको त सम्बन्धित भएको, 것끼리 भनेको कुराहरूसँग 연결하세요 भनेको जोडा मिलाउनुहोस्, सम्बन्धित कुरालाई जोडा मिलाउनुहोस् भन्छ। अघि भर्खर हामीले देशको नाम अनुसार झन्डा हेरेका छौँ है। देशको नाम अनुसार के गर्नुपर्छ त? हामीले झन्डा हेरेका छौँ। अब सबभन्दा पहिले छ नेपाल भनेको छ। नेपाल भनेको कहाँनिर मिल्छ त हाम्रो? नेपाल भनेको यसमा मिल्छ भने त्यसपछि हेरौँ मियानमा भनेको के हो त? मियानमा भनेको म्यानमार भयो भने त्यसपछि छ फेथुनाम भनेको छ। फेथुनाम भनेको के छ? फेथुनामको हाम्रो कतिवटा छ त? एकवटा स्टार छ है। फेथुनाम भनेको यो भने खाम्बोदिया भनेको छ। खाम्बोदिया भनेको यहाँनिर हामीले योसँग मिल्न सक्छ भने अब इन्डोनेसिया भनेको छ। इन्डोनेसिया भनेको के रहेछ? इन्डोनेसिया भनेको योसँग हाम्रो ठ्याक्क मिल्छ। अघि हामीले हेरे अनुसारले यो मिलाउन सकिन्छ। यहाँ पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ है। अब यसलाई तपाईँहरूले सबै देशको नामलाई के गर्नुपर्ने हुन्छ त? आउने बनाउनु पर्ने हुन्छ। अब हामी यहाँनिर हेरौँ मुनपप छ। मुनपप भनेको त व्याकरण है। व्याकरण इम्निदा र इम्निका भनेको हो भन्छ। इम्निदा भनेको हो भनेर उत्तर दिँदाखेरि, इम्निका भनेको हो भनेर प्रश्न गर्दाखेरि हामीले प्रयोग गरिन्छ। ल इम्निदा भन्छ। इम्निदा चाहिँ, इम्निदा भनेको चाहिँ छुअए भन्छ कर्ताको, सोक्समुन भनेको विशेषणको, विशेषताको, नाथानेनुन भनेको देखाउने, म्यङसावा भनेको नामसँग खराब आयो भनेको जोडिएर, जडान गरिएर, 격식적 भनेको औपचारिक, साङ्वाङ्गेस भनेको अवस्थामा, औपचारिक अवस्थामा चाहिँ थुन्नुन सारामुल भन्छ। थुन्नुन सारामुल भनेको छ सुन्ने मानिसलाई नोख्य मारहानुन भन्छ, उच्च आदरार्थी। मुन्जाने वाक्यको ससुरगा भनेको वर्णन थेमिदा भनेको उच्च रेस्पेक्ट तरिकाले चाहिँ हुन्छ। इम्निकानुन भन्छ। इम्निका चाहिँ, इम्निका भनेको चाहिँ इम्निदाए भन्छ। इम्निदा भनेको त हो को। उइमुनि हङुरो भन्छ। उइमुनि हङुरो भनेको प्रश्नवाचक है। उइमुनि हङुरो भनेको के रहेछ? प्रश्नवाचक। छुअए कर्ताको, सोक्सँगे भनेको विशेषणको, थेहाय बारेमा, मुरुल्ते सोध्ने बेलामा सायोङ हान्दा भनेको के रहेछ त? प्रयोग गरिन्छ भनेको छ। सम्मानजनक रूपमा के रहेछ त? सोध्ने बेलामा प्रयोग गरिन्छ भनेर भनिएको छ। अब यहाँनिर हेरौँ, ए भनेको उदाहरण हो। छनुन युसुफु इम्निदा, म चाहिँ युसुफु हो भनेको छ भने वाङमिन इम्निदा भनेको के रहेछ? वाङमिन हुँ भनेको छ। व्यक्ति भएपछि हामीले वाङमिन हुँ भन्नु पर्यो। अनुनारा साराम इम्निका भनेर प्रश्न सोधेको छ। कुन देशको मानिस हुनुहुन्छ भनेको छ भने छनुन लाओसु साराम इम्निदा भनेको म चाहिँ लाओस देशको मानिस हुँ भनेर हामीलाई भनिएको छ। अब त्यसपछि हामी यहाँ हेरौँ, एकमा छ फोगिवा खाच्छी भन्छ। फोगिवा खाच्छी भनेको उदाहरण जस्तै सुगो छागी सोगेर हेफोसेयो भन्छ। सुगो भनेको त लेखेर छागी सोगे हेफोसे भनेको छ आफ्नो परिचय दिनुहोस्। हामीले आ फोसेयो, त्यसपछि अ फोसेयो, फोसेयो, य फोसेयो र हे फोसेयो भनेको हे फोसेयो भनेको छ। हे फोसेयो भनेको यी हेर्नुहोस् भनेको छौँ, यी हेर्नुहोस् भनेको छ है। आ फोसेयो, अ फोसेयो, य फोसेयो, हे फोसेयो भनेको के रहेछ त? यी हेर्नुहोस् भन्ने हामीले यी हेर्नुहोस् भन्ने हामीलाई यसले अर्थ दिन्छ है। अब छागी सोगे हेफोसे भनेको के रहेछ त? आफ्नो परिचय दिई हेर्नुहोस्, आफ्नो परिचय बताइदिनुहोस् भन्ने हामीलाई अर्थ दिन्छ। ल त्यसपछि हेरौँ, अब यहाँनिर देख्न सकिन्छ इरुम भनेको नाम छ भने नाममा के रहेछ त? आगुङ भन्ने छ। आगुङ भन्ने छ भने खुक्चक भनेको राष्ट्रियतामा के छ त? थोङथिमोरु छ। अब यहाँनिर भन्छ हान्यङ आस्यो नमस्कार, नमस्ते, आगुङ इम्निदा भनेको आगुङ हुँ भनेर भनेको छ भने थोङथिमोरु साराम इम्निदा भन्छ। थोङथिमोरु भनेको पूर्वी टिमोरको मानिस हुँ भनेर भन्छ। अब यहाँनिर इरुममा के राख्न सक्छ हामीले? ल अन्त मादु भन्ने लेख्न सक्छौँ है। खुक्चकमा के राख्न सक्छौँ त? ल नेपाल भनेर पनि राख्न सक्छौँ भने आन्यङ आस्यो भनेपछि के भन्नु पर्छ त? अब मादु इम्निदा, मादु इम्निदा भनेको त मादु हो भनेर, मादु हो भनेर भन्न सक्यो भने खुक्चकमा के लेख्नु पर्छ त? नेपाल साराम इम्निदा। के भन्न सकिन्छ? नेपाल साराम इम्निदा भनेको नेपाल देशको मानिस हुँ भनेर पनि हामीले भन्न सकिन्छ। अब त्यस्तै गरेर हामी अगाडि बढौँ। अब यहाँनिर हेर्न सकिन्छ, अब फोगिवा खाच्छी भनेको उदाहरण जस्तै थेवा हे फोसे भनेको रहेछ कुराकानी गर्नुहोस्, उदाहरण गर्नुहोस्। उदाहरण जस्तै फोगिवा खाच्छी थेवा हे फोसे भनेको रहेछ उदाहरण जस्तै कुराकानी गरी हेर्नुहोस् भनेको छ। यहाँनिर देख्न सकिन्छ फिलिपिन भन्छ, यो भनेको त के त फिलिपिन देश हो। गाह्रो ना भनेको हाम्रो ए र बी भने जस्तै संवादमा कुराकानी गरेको है, ए र बी भने जस्तै हो होइन त। त्यसपछि गाले भन्नुहुन्छ अनुनारा साराम इम्निका कुन देशको मानिस हो? गाले भन्नुहुन्छ अनुनारा साराम इम्निका भनेको कुन देशको मानिस हो? फिलिपिन साराम इम्निदा भनेको के रहेछ त? फिलिपिन देशको मानिस हुँ भनेर भनिएको छ। अब यहाँनिर थेगुक छ भनेपछि अब हामीले के भन्नु पर्छ त? अनुनारा साराम इम्निका कुन देशको मानिस हो भन्दाखेरि थेगुक साराम इम्निदा भनेर भन्न सकिन्छ। दुईमा हेरौँ, अनुनारा साराम इम्निका भन्दाखेरि मियानमा साराम इम्निदा भनेर हामीले यसरी भन्न सकिन्छ भने यसमा पनि अनुनारा साराम इम्निका लेख्ने, यसपछि के भन्नु पर्छ? खाम्बोदिया साराम इम्निदा। यसपछि यहाँ पनि के लेख्ने? अनुनारा साराम इम्निका भन्दाखेरि के लेख्नु पर्छ? फाङ्गुलादेशी साराम इम्निदा भनेर हामीले लेख्न सकिन्छ। ल यहाँनिर के लेख्न सकिन्छ हामीले? अनुनारा साराम इम्निका, अनुनारा साराम इम्निका भनेर प्रश्न गर्दाखेरि के लेख्न सक्यो त? थेगुक साराम इम्निदा भनेर हामीले यसरी लेख्न सकिन्छ भने अब यसलाई के लेख्न सकिन्छ? अनुनारा साराम इम्निका भनेर हामीले के गर्नु पर्यो त? प्रश्न सोध्नु पर्यो है। अनुनारा साराम इम्निका, अनुनारा साराम इम्निका भन्दाखेरि के लेख्न सकिन्छ त्यो त? मियानमा, मियानमा साराम इम्निदा, मियानमाको मानिस हुँ भन्नु पर्यो। यसलाई अनुनारा साराम इम्निदा भन्दाखेरि काम्बोडिया साराम साराम इम्निदा गर्न सकिने। यसलाई फाङ्गुलादेशी साराम इम्निदा। अब हामीले के गर्नु पर्यो त? प्रश्न सोध्नु पर्यो। अनुनारा साराम इम्निका भन्दाखेरि थेकुक साराम इम्निदा भनेर उत्तर दिने। अनुनारा साराम इम्निका भन्दाखेरि मियानमा साराम इम्निदा भन्नु पर्यो भने अनुनारा साराम इम्निका भन्यो भने खाम्बोदिया साराम इम्निदा। अनुनारा साराम इम्निका भन्दाखेरि के भन्नु पर्यो? खाङ्गुलादेशी साराम इम्निदा भनेर हामीले यसरी जवाफ दिन सक्नुपर्ने हुन्छ। अब हामी वार्तालाप एकमा छौँ। अब वार्तालाप एकलाई हामीले सुन्नेछौँ है। वार्तालाप एक सुन्नेछौँ, त्यसपछि हामी यसको डिस्क्राइब गर्नेछौँ। ल सुनौ वार्तालाप एकमा।
1. 안녕하세요. 아궁입니다. 동티모르 사람입니다. 안녕하세요. 마두입니다. 어느 나라 사람입니까? 네팔 사람입니다.
ल अब हामीले यहाँ हेर्न सक्छौँ फेवा भनेको कुराकानी है। फेवा भनेको के रहेछ त हाम्रो यहाँनिर हेर्नु होला। फेवा भनेको कुराकानी, कुराकानी पनि भन्न सक्यो यसलाई, संवाद पनि भन्न सक्यो, संवाद पनि भन्न सक्यो है। कुराकानी संवाद पनि भन्न सकिन्छ यसलाई। र अब यहाँनिर को को छन् त कुराकानी गर्ने व्यक्तिहरू? आगुङ र माधु बिचको कुराकानी भइरहेको छ है। आगुङ र माधुको के छ त? दुईजना व्यक्तिहरू यहाँ कुराकानी गरेको देख्न सकिन्छ। आगुङले भन्नुहुन्छ 안녕하세요 भनेको नमस्ते भन्नुभएको छ भने आगुङ इम्निदा भनेको रहेछ त आगुङ हुँ भनेर भनिएको छ भने थोङथिमोरु साराम इम्निदा भनेको छ म पूर्वी टिमोरको मानिस हुँ। थोङथिमोरु साराम भनेको रहेछ पूर्वी टिमोरको मानिस हो। माधुले भन्नुहुन्छ 안녕하세요 भनेको नमस्ते भन्नुहुन्छ भने माधु इम्निदा भनेको छ माधु हुँ भनेर भनिएको छ। अब आगुङले भन्नुहुन्छ अनुनारा साराम इम्निका कुन देशको मानिस हुनुहुन्छ भनेको छ। अनुनारा साराम इम्निका भनेको छ कुन देशको मानिस हुनुहुन्छ भनेको छ। माधुले भन्नुहुन्छ नेपाल साराम इम्निदा भनेको छ नेपाल देशको मानिस हुँ भनेर हामीलाई भनेको छ। अब हाम्रो आगुङ कुन देशको मानिस हुनुहुन्छ त? आगुङ भनेको थोङथिमोरु साराम हुनुहुन्छ भने माधु कुन देशको मानिस हुनुहुन्छ त? नेपाल साराम हुनुहुन्छ। अब यहाँनिर हाम्रो भनेको छ खेदा पेफायो भनेको उत्तर दिनुहोस् भनेको छ। आगुङ अनुनारा साराम इम्निका, आगुङ कुन देशको मानिस हो भन्दाखेरि अब हामीले के लेख्नु पर्यो? आगुमुन भन्छ। आगुङ चाहिँ के भन्नु पर्यो त? थोङथिमोरु है, थोङथी मोरु साराम इम्निदा भनेर हामीले उत्तर दिनु पर्यो है। आगुन अनुनारा साराम इम्निका भन्दाखेरि आगुङ चाहिँ थोङथिमोरु साराम इम्निका भन्नु पर्यो। मादुनुन अनुनारा साराम इम्निका भन्छ। मादु कुन देशको मानिस हो भन्दाखेरि मादुनुन नेपाल साराम इम्निदा भन्नु पर्यो है। मादुनुन नेपाल साराम इम्निदा है, नेपाल साराम इम्निदा भन्न सक्यो। अब यहाँनिर के भन्छ? 안녕하세요 भनेको छ नमस्ते भनेको है, नमस्कार भनेको। आगुङ इम्निदा भनेको आगुङ हुँ। थोङथिमोरु साराम इम्निदा भनेको छ पूर्वी टिमोरको मानिस हुँ, पूर्वी टिमोरको के त नागरिक हुँ भनेर भनेको छ भने यहाँनिर माधुले भन्नुहुन्छ 안녕하세요 नमस्ते, माधु इम्निदा भनेको छ माधु हुँ भनेर भनिएको छ। त्यसपछि आगुङले भन्नुहुन्छ अनुनारा साराम इम्निका कुन देशको मानिस हुनुहुन्छ भनेर हामीलाई प्रश्न सोधिएको छ भने नेपाल साराम इम्निदा भनेको छ नेपाल देशको मानिस हुँ भनेर हामीलाई भनिएको छ। अब यहाँनिर हामीले हेर्न सक्छौँ। अब हेर छेसी थोइन भनेको निर्देशित गरिएको तल दिएको पनि भन्न सकिन्छ है। फ्योहनुल भनेको अभिव्यक्तिलाई वार्यङ हाय भनेको प्रयोग गरेर थेवा हे फोसे भनेको कुराकानी गरी हेर्नुहोस् भनेको छ। अब यहाँनिर हेर्न सक्छौँ फुवाङ भन्ने छ है। फुवाङ कुन देशको मानिस त? भेटनाम सारामिम्दा। फुवाङ कुन देशको मानिस हुनुहुन्छ? भियतनामको मानिस हुनुहुन्छ। गाले भन्छ नुगु इम्निका भन्छ। नुगु इम्निका भनेको को हुनुहुन्छ भन्दाखेरि नाले भन्नुहुन्छ फुवाङ इम्निदा भनेको फुवाङ हुँ। गाले भन्नुहुन्छ अनुनारा सारामिम्निका भनेको छ। अनुनारा सारामिम्निका भनेको कुन देशको मानिस हो भन्दाखेरि नाले भन्नुहुन्छ भेटनाम सारामिम्निदा भनेको भियतनाम देशको मानिस हुँ भनेर हामीलाई भनिएको छ। अब त्यस्तै गरेर हामीले के भन्नु पर्यो त? अब यसको पनि हामीले यहाँ बनाएर हेर्नु पर्यो। गा र ना बिचको छ। अब हामीले के भन्नु पर्यो? नुगु इम्निका। नुगु इम्निका भनेको को हुनुहुन्छ भन्दाखेरि अब यहाँनिर हाम्रो नाम के देख्छ त? दारिन्दु। के भन्नु पर्यो त? इम्निदा दारिन्दु हुँ भन्दाखेरि अब गाले के भन्नु पर्यो त? गाले के भनेर सोध्नु पर्यो? अनुनारा सारामिम्निका। अनुनारा साराम इम्निका। अनुनारा साराम इम्निका भन्दाखेरि नाले के भन्नु पर्यो त? नाले के भन्नु पर्यो? श्रीलङ्का। श्रीलङ्का, श्रीलङ्का साराम इम्निदा भनेर भन्नु पर्यो है। के भन्नु पर्यो त? गाले भन्छ नुगु इम्निका भन्दाखेरि को हुनुहुन्छ भन्दाखेरि दारिन्दु इम्निदा, दारिन्दु हुँ। गाले भन्छ अनुनारा साराम इम्निका भन्दाखेरि के भन्नु पर्यो त? श्रीलङ्का साराम इम्निदा भनेर हामीले यसरी उच्चारण गर्न सकिन्छ। अब यहाँनिर हेरौँ ल, फारुम भनेको छ। फारुम भनेको के रहेछ? उच्चारण हो। अब उच्चारण कसरी गर्ने? अलाई कसरी भन्ने हैन, आलाई कसरी भन्ने, अलाई कसरी भन्ने, ओलाई कसरी भन्ने। ल एकपल्ट हामीले यसको विषयमा सुन्नेछौँ।
1, 아, 어, 오,
आ, अ, ओ,
이, 아기, 어제, 오, 이, 1, 아, 어, 오, 이, 아기, 어제, 오, 이.
आ, अ। ल हेरौँ अब आनुन भन्छ। आ भनेको इबुल चाक फल्य भन्छ। इबुल चाक फल्य मुखलाई ठुलो खोलेर फारुम हागो भनेको उच्चारण गर्नु। आ भनेको चाहिँ आ भनेर हामीले के गर्नु पर्छ? मुखलाई चाहिँ ठुलो र खोलेर चाहिँ के गर्नुपर्ने हुन्छ? उच्चारण गर्नुपर्ने हुन्छ। अनुन भन्छ। अ चाहिँ आ खोदा भन्छ। आ भन्दा है। इबुल छोगुम थ फल्य फारुमान्दा, ओठलाई चाहिँ मुखलाई चाहिँ अलि कम खोलेर अ यो तरिकाले चाहिँ हामीले के गर्नु सक्ने भयो त? उच्चारण गर्नु सक्ने भयो। मुखलाई अलिकति सानो खोलेर उच्चारण गरिन्छ है। त्यसपछि हेरौँ अ खोदा इबुल थ फल्लीको भन्छ। ओनुन, ओनुन भनेको ओ चाहिँ के भन्छ त? अ खोदा इबुल थ फल्लीको भन्छ। अझ कम खोलेर इप्सुरुल आफुरो भन्छ। इप्सुरुल भनेको त ओठलाई चाहिँ अगाडि नेम मिर भनेको अलि धकेलेर थुङ्गुल के भनेको गोलोसँग चाहिँ हाय फारुमा हान्दा भनेको उच्चारण गर्छ। मुखलाई ओठलाई अघि तान्दै गोलो बनाएर के गरिन्छ त? उच्चारण गरिन्छ ओ भनेर। यस्तो तरिकाले चाहिँ हामीले के गर्नु पर्यो त? उच्चारण गर्नु पर्यो। यति भनेको है त यसले। हेरौँ अब अहुई दुईमा छौँ हामी, अहुई दुईमा छौँ। अहुई दुईमा हेर्न सक्नुहुन्छ, शब्दावली दुईमा हेर्न सक्नुहुन्छ छिगप म्यङ भनेको छौँ। अब हामी छिगप म्यङ भनेको के छ? छिगप म्यङ भनेको पेसाको नाम। अब कुन कुन पदको मानिसलाई के के भनिन्छ भन्ने हामी पेसाको नाममा छौँ। अब हाक्सेङ भनेको के रहेछ त?
हाक्सेङ भनेको विद्यार्थी हो। विद्यार्थीलाई हाक्सेङ इम्निदा भन्यो भने विद्यार्थी हो भन्ने उत्तर हुन्छ। हाक्सेङ इम्निका भनेर हामीले प्रश्न पनि गर्न सक्छौँ। हाक्सेङ इम्निका भन्यो भने के भन्नु पर्छ? हाक्सेङ इम्निदा विद्यार्थी हो। सनसेङनिम भनेको, सनसेङनिम भनेको के रहेछ? शिक्षक। सनसेङनिम इम्निका भन्ने शिक्षक हो भन्दाखेरि ने सनसेङनिम इम्निदा भन्न पनि सक्यो, सनसेङनिम इम्निदा पनि भन्न सक्यो। अघि हामीले सिकेको छौँ नि त अगाडि, होइन त? वैसावन इम्निदा भन्ने कम्पनी कर्मचारी भन्ने अर्थ दिन्छ भने वैसावन इम्निका भन्न सक्छौँ, वैसावन इम्निदा भनेर पनि उत्तर दिन सक्छौँ भने खुल्लोजा भनेको के रहेछ? खुल्लोजा भने कामदार। खुल्लोजा इम्निका कामदार हो भन्दाखेरि खुल्लोजा इम्निदा ने खुल्लोजा इम्निदा पनि हामीले भन्छ। खुल्लोजा भनेको के रहेछ? कामदार है। यसरी तपाईहरुले हेर्नुपर्ने हुन्छ। खुल्लोजा भनेको कामदार रहेछ भने छङछालगन भनेको प्रहरी अधिकृत। प्रहरी अधिकृतलाई हामीले के भन्छौँ त? छङछालगन भन्छौँ भने सोबाङगन भनेको अग्नि नियन्त्रक, आगो निभाउने टिमलाई हामीले के भन्छ? अग्नि नियन्त्रक भन्छौँ भने खोङमुवन भन्छौँ भने खोङमुवन भनेको के छ? सरकारी कर्मचारीहरूलाई हामीले खोङमुवन भन्छौँ भने छमअन भनेको के छ? छमअन भनेको पसले, पसलेलाई हामीले के भन्छ त? छमअन भन्छौँ है। र त्यसपछि हेरौँ उइसा भनेको छ। उइसा भनेको के त? उइसा भनेको हाम्रो डक्टर, डक्टरलाई हामीले के भन्छौँ त? उइसा भन्छौँ भने खानोसा भन्छौँ। खानोसा भनेको नर्स, नर्सलाई हामीले के भन्छौँ त? खानोसा भन्छौँ भने योरिसा भनेको त? योरिसा भनेको कुक, कुकलाई हामीले योरिसा भन्छौँ भने उन्जन गिसा भनेको ड्राइभरलाई हामीले उन्जन गिसा भन्छौँ भने खिसुल्जा भनेको त? खिसुल्जा भनेको प्राविधिक, प्राविधिक टेक्निसियनलाई हामीले खिसुल्जा भन्छौँ। मोक्सु भनेको के छ? मोक्सु भनेको सिकर्मी भने अबु भनेको किसान हो भने नङ्बु भनेको किसान हो हैन। अबु भनेको के छ? फिसर भनेको माछा मार्ने व्यक्ति, माझी पनि भनिन्छ हामीले यसलाई नेपालीमा है। अब यो कुराहरू तपाईहरुले ख्याल गर्नु पर्यो, मिनिङलाई तपाईहरुले सर्व कण्ठ पार्नु पर्ने हुन्छ है। थेवाजुई जान्नको लागि यो मिनिङ हामीले आउने हुनुपर्ने हुन्छ। अब हामीले यहाँनिर हेर्न सक्छौँ सी भनेको के रहेछ? सी भनेको जी, जीलाई हामीले के भन्छौँ? सी। अब मोहनजी, माधुसी हैन, आगुसी भनेको त सीले हामीले के दिन्छ त? नेपालीमा जी भन्ने अर्थ दिन्छ है। रामजी, श्यामजी भन्ने जस्तै हामीले सी भनेको के रहेछ त? जी हो भने छ भनेको के रहेछ? छ भनेको म, छले हाम्रो के दिन्छ त? म भन्ने अर्थ दिन्छ भने आनियो भनेको के रहेछ? आनियो भनेको होइन, आनियोले के दिन्छ त? होइन भन्ने अर्थ दिन्छ भने यसको हो भन्ने अर्थ चाहिँ केले दिन्छ त? ने भनेको हजुर हो भन्ने हामीलाई अर्थ दिन्छ। त्यसपछि हेरौँ ख्वान्डे इन्धन गतकिरी भन्छ। ख्वान्डे इन्धन गतकिरी भनेको सम्बन्धित कुरालाई यनगल हास्यो भनेको जोडा मिलाउनुहोस्, सम्बन्धित कुरालाई जोडा मिलाउनुहोस् भनेको छ भने अब यहाँनिर हेर्न सक्छौँ एकमा छ हाम्रो नोङ्बु भनेको छ। नोङ्बु भनेको किसान भनेपछि हाम्रो केसँग मिल्ने भयो त? योसँग मिल्ने भयो है नोङ्बु भनेको। त्यसै अबु भनेको माछा मार्ने व्यक्ति भनिसकेपछि हाम्रो केमा मिल्ने भयो त? माछा मारिरहेको कहाँ देखाएको छ त? यहाँ देखाएको छ भने मोक्सु भनेको छ। मोक्सु भनेको के त? सिकर, यो यहाँ केही काठहरू ठोकिराखेको हामीले देख्न सक्छौँ भने त्यसै खिसुल्जा भनेको, त्यसपछि अब यहाँनिर देख्न सक्छौँ खिसुल्जा भनेको टेक्निसियन हो, यहाँनिर देख्न सक्छौँ भने होइसावन भनेको के रहेछ त? कम्पनी कर्मचारी, अफिसमा काम गरिराखेको हामीले देख्न सक्छौँ है। अब यसरी त तपाईँहरूले मिलाउनु पर्ने हुन्छ। तपाईँहरूले यहाँनिर याद गर्नुभयो भने सबै जानिहाल्नु पर्ने, जान्नु सक्नुहुन्छ। यसलाई के गर्नुपर्छ? हाक्सिङ भनेको विद्यार्थी, सनसेङनिम शिक्षक, होइसा भनेको कम्पनी कर्मचारी, खुल्लोजा भनेको कामदार, छङछालगन प्रहरी अधिकृत, सोबाङ्गन अग्नि नियन्त्रक, खोङमुवन सरकारी कर्मचारी, छम्मन भनेको बिक्रीकर्ता र उइसा भनेको डाक्टर, खानोसा नर्स, योरिसा कुक, उन्जन गिसा चालक, खिसुल्जा प्राविधिक, मोक्सु सिकर्मी, नङ्बु किसान, अबु भनेको चाहिँ फिसर भन्ने हामीले यसरी चाहिँ हामीले यहाँ बुझ्न सक्छौँ। अब मुनपप छ। मुनपप भनेको के त? मुनपप भनेको व्याकरण। व्याकरणलाई हामीले के भन्छ त? मुनपप। मुनपप इमा छौँ। उन्नुन भनेको छ। उन भनेको के छ? चाहिँ भन्ने हामीलाई यसले उन्नुनले के दिन्छ त? चाहिँ भन्छ है। ल उन्नुन भनेको छ उन्नुनुन भन्छ। उन्नुन भनेको चाहिँ म्यङसावा भनेको नामसँग है, वाले हामीलाई के दिन्छ? सँग पनि भन्ने हामीलाई अर्थ दिन्छ भने कति ठाउँमा र भन्ने पनि अर्थ दिन्छ। खराब आयो भनेको जडान गरिएर जोडिएर मुन्जाङे वाक्यको छुजेना विषय वा छुजे भनेको त छुजे भनेको हाम्रो विषय है, वा भनेको ना भनेको वा, वाजेरुल भनेको विषयवस्तुलाई नाथानेन्दा भनेको जनाउँछ है। उन्नुन भनेको के रहेछ? नामसँग जडान गरी वाक्यको विषय वा वस्तुलाई जनाउँछ भनेको छ। अब हामीले फाच्छिम भएमा, फाच्छिम छ भने हामीले के को प्रयोग गर्नु पर्यो त? हुनको प्रयोग गर्न सक्यो। यदि फाच्छिम छैन भने हामीले के को प्रयोग गर्न सकिन्छ त? फाच्छिम छैन भने हामीले नुनको प्रयोग गर्न सकिन्छ। यति कुरा चाहिँ तपाईँहरूले बुझ्न पर्ने हुन्छ। ल, फुखाम भनेपछि यहाँनिर फाच्छिम, फुखामुन भनेको फुखाम चाहिँ भन्ने भयो है। सब्जेक्ट पार्टिकलमा हाम्रो के लाग्छ त? लाग्छ भने छायानुन भन्छ है, छाया भन्नु पर्यो है त। अब फाच्छिम छैन भने हामीले के को प्रयोग गर्ने? नुनको प्रयोग गर्ने। अब उदाहरणमा हेरौँ, एमा हेरौँ, थुवानुन भन्छ। थुवान चाहिँ मोक्सु इम्निदा भनेको थुवान मोक्सु हुनुहुन्छ, थुवान चाहिँ मोक्सु हो भने मोक्सु भनेको त सिकर्मी हुनुहुन्छ, थुवान चाहिँ के त सिकर्मी हुनुहुन्छ भनेर हामीलाई भनेको छ। छिन्सु सिनुन भन्छ, छिन्सुजी चाहिँ वैसावन इम्निदा भन्छ, छिन्सुजी चाहिँ कम्पनीको कर्मचारी हुनुहुन्छ भनेको छ भने कम्पनी कर्मचारी हो भनेको छ भने छहारा सिनुन भन्छ, छहारा सिनुन चाहिँ पाकिस्तान भनेको पाकिस्तानको सारा इम्निदा भनेको मानिस हुन्छ है। छहारा सिनुन पाकिस्तान सारा इम्निदा, छहाराजी चाहिँ पाकिस्तानको मानिस हुनुहुन्छ भनेर हामीलाई भनिएको छ। त्यसपछि माकुन गसे यङ्गल हाँस्यो भन्छ। कोरियामा चाहिँ मिल्यो भने यो चिन्ह लगाउनु पर्छ भन्ने हामीलाई अर्थ दिन्छ है। मान्नुन गसे यी फ्योसिरियल हाँस्यो, यो चिन्ह चाहिँ लगाउनुहोस् भन्छ। लिली भन्छ, लिली अब यसमा फाच्छिम छ कि छैन तपाईँहरूले हेर्नु पर्यो। अब फाच्छिम छ भने हामीले के को प्रयोग गर्ने? उनको प्रयोग गर्ने भने फाच्छिम छैन नुनको भन्ने, लिली नुन भन्नुपर्छ। के लाग्ने हो त? नुन भन्ने हाम्रो लाग्ने हो। नोङ्गु इम्निदा भनेको लिली किसान हो। लिली चाहिँ को हुनुहुँदछ त? किसान हुनुहुन्छ भने यी भन्छ निच्छानान भन्छ। निच्छानान भनेपछि फाच्छिम छ कि छैन? हाम्रो फाच्छिम छ भने के हुन्छ? निच्छाना नुन है, उन निच्छाना नुन थेगुक सारा इम्निदा भनेको थेगुक भनेको थाइल्यान्डको मानिस हुनुहुन्छ भनेर भनेको छ नि। साम्बनमा हेरौँ, छिसुसी भनेपछि छिसुसीको पछाडि फाच्छिम छ त? छैन भनेपछि के लगाउनु पर्यो? छिसु सिनुन भन्नु पर्यो। छिसु सिनुन, छिसुजी चाहिँ हाक्सेङ इम्निदा भनेको विद्यार्थी हुनुहुन्छ। छिसुजी चाहिँ को हुनुहुन्छ त? विद्यार्थी हुनुहुन्छ। साबनमा हेरौँ, आगुङ भन्छ। आगुङको पछाडि के लगाउनु पर्छ? हाम्रो फाच्छिम छ भने उन लगाउनु पर्यो। आगुङ उन थोङथी मोरु भनेको पूर्वी टिमोरको साराम इम्निदा भनेको के छ? पूर्वी टिमोरको को हो त? मानिस हो भनेर हामीले भन्नुपर्ने हुन्छ भने ओ वनमा हेरौँ, खारिम भन्छ। खारिम भनेपछि फाच्छिम छ कि छैन? फाच्छिम छ भनेपछि हामीले के प्रयोग गर्ने त? उनको प्रयोग गर्ने। खारिम उन भन्छ। खारिम चाहिँ अबु इम्निदा भनेको अबु भनेको माझी हो। को हो त? माझी है। को माझी हो त? खारिम चाहिँ माझी हो। त्यसपछि हेरौँ, सुफिका भनेपछि फाच्छिम छ कि छैन? फाच्छिम छैन भनेपछि हामीले के जोड्नु पर्यो त? नुन जोड्नु पर्यो। सुफिका नुन भन्छ। सुफिका चाहिँ खानुसा इम्निदा भनेको नर्स हो भनेर हामीले भन्नुपर्ने हुन्छ। ल अब हामीले यहाँ उदाहरण जस्तै के गर्नु पर्यो त? हेर्नु पर्यो। यीमा छ फोगी वा खाच्छी भन्छ। उदाहरण जस्तै मारे फोसे भनेको कुराकानी गर्नुहोस्। उदाहरण जस्तै के गर्नु पर्यो त? हामीले कुराकानी गर्नु पर्यो है। उदाहरण जस्तै कुराकानी गर्नुहोस्। फोगी वा खाच्छी मारे फोसे भनेको कुराकानी गर्नुहोस्। अब यहाँनिर देख्न सकिन्छ, फोगीमा हेर्न सक्छौँ हामीले, इरुममा के छ त? खाल्लो भन्ने छ है। नाम के रहेछ त? खाल्लो। छिगप के रहेछ त? छिगप भने खुल्लोजा रहेछ भने खाल्लो नुन भन्छ। खाल्लो चाहिँ को हो त? खुल्लोजा इम्निदा भनेको छ है। खाल्लो को रहेछ त? खाल्लो भनेको कामदार हुनुहुन्छ। अब यहाँनिर इरुममा के भन्नु पर्यो? इरुममा इवान भनेपछि छिगप के हो त? मोक्सु भनेपछि इबान भन्छ। इबान नुगु इम्निदा भन्दाखेरि इबान को हो भन्दाखेरि मोक्सु इम्निदा। अब के भन्नु पर्दा हाम्रो इबान मोक्सु इम्निदा भनेर हामीले भन्न सक्छौँ भने इरुममा सुरुनुन नुगु इम्निदा भन्यो भने सुरु खानोसा, खानोसा इम्निदा भनेर हामीले भन्छौँ। सुरुनुन खानोसा इम्निदा। आदिसुन नुगु इम्निदा भन्यो भने आदिस को हो भन्दाखेरि वेसावन इम्निदा भनेको कम्पनी कर्मचारी हो भनेर भन्न सक्यो भने मोनिका नुन नुगिमका, मोनिकाको भन्दाखेरि मोनिका नुन सनसेङनिम इम्निदा, मोनिका चाहिँ सनसेङनिम हो भनेर हामीले यसरी यो तरिकाले हामीले लेख्न सक्छौँ। अब हामी वार्तालाप 2 मा प्रवेश गरेका छौँ। ल अब एकपटक यसलाई हेर्छौँ हामीले। निच्चानान र कसको कुराकानी छ त? खाल्लो बिचको यहाँनिर कुराकानी छ। 안녕하세요 भनेको नमस्ते, छनुन म चाहिँ, निच्चानान इम्निदा भनेको म चाहिँ निच्चानान हो भनेको छ है। थेगुक साराम इम्निदा भनेको कम्बोडिया थाइल्यान्डको मानिस हो। थेगु भनेको के छ? थाइल्यान्डको मानिस हो। म चाहिँ 안녕하세요 नमस्ते, म निच्चानान हुँ, थाइल्यान्डको मानिस हुँ भनेको छ। खाल्लोले भन्छ 안녕하세요 भनेको नमस्ते भन्छ है। खाल्लोले के भन्छ? नमस्ते। छनुन खाल्लो इम्निदा भनेको म चाहिँ खाल्लो हुँ। फिलिपिन साराम इम्निदा भनेको छ म फिलिपिनको मानिस हुँ भनेछ। निच्चानानले भन्नुहुन्छ खाल्लो सिनुन भन्छ, खाल्लोजी हाक्सिङ इम्निका विद्यार्थी हुनुहुन्छ, खाल्लोजी विद्यार्थी हुनुहुन्छ भन्दाखेरि खाल्लोले भन्नुहुन्छ आनिए हो छनुन खुल्लो जा इम्निदा भनेको म चाहिँ विद्यार्थी हो भनेर हामीलाई भन्नुभएको छ। अब हामी वार्तालाप सुनौ।
안녕하세요.
안녕하세요
저는 리차남입니다.
입니다.
태국 사람입니다.
थाइल्यान्डको मानिस हुँ।
안녕하세요. 저는 칼로입니다. 필리핀 사람입니다.
칼로 씨는 학생입니까?
아니요. 저는 근로자입니다.
ल अब हामीलाई के भन्छ? 안녕하세요 भनेको नमस्ते, छनु निच्चानान इम्निदा भनेको म चाहिँ निच्चानान हुँ, थेगु साराम इम्निदा भनेको थाइल्यान्डको मानिस हो। 안녕하세요 भनेको के रहेछ त? नमस्ते। छनुन खाल्लो इम्निदा भनेको म चाहिँ खाल्लो हो। फिलिपिन साराम इम्निदा भनेको के रहेछ? फिलिपिनको मानिस हो। खाल्लो सिनुन हाक्सिङ इम्निका भन्छ, खाल्लोजी चाहिँ विद्यार्थी हुनुहुन्छ भन्दाखेरि आनियो होइन, छनुन खुल्लो जा इम्निदा भनेको म चाहिँ विद्यार्थी, खुल्लो जा भनेको त मजदुर हुँ, कामदार हुँ भनेर हामीलाई भनेको छ। अब मारे फोसे भन्छ, कुराकानी गर्नुहोस् भन्छ। निच्चानन अदिनारा साराम इम्निका भन्छ है। निच्चानन कुन देशको मानिस हो त? निच्चानन कुन देशको मानिस त? निच्चानन भनेको कहाँको मानिस हुन्छ? थेगुक साराम इम्निदा है। निच्चानानुन के भन्नु पर्यो त हामीले? अब यसलाई काटेर के लेख्न सक्छौँ त्यसको ठाउँमा? निच्चानानुन के भन्नु पर्यो त? के लेख्न सक्छ हामीले? थेगु साराम इम्निदा। निच्चानन कुन देशको मानिस त? थेगुक साराम मान हो भने खाल्लो नुन हाक्सिङ इम्निका भनेको छ है। खाल्लो विद्यार्थी हो त, खाल्लो को हो त? खाल्लो खुल्लो जा इम्निदा है। अब यहाँनिर खाल्लो नुन के लेख्न सक्यो त हामीले? के लेख्न सकिन्छ? खुल्लो जा इम्निदा। खाल्लो को रहेछ त? खाल्लो मजदुर हो भनेर हामीले भन्नुपर्ने हुन्छ है। खाल्लो सिनुन खाल्लो हाक्सिङ इम्निका भनेर खाल्लो नुन खुल्लो जा इम्निदा। निच्चानुन अनुनारा साराम इम्निका, निच्चानानुन थेगु साराम इम्निदा है। निच्चानन कुन देशको मानिस हो त? निच्चानन थाइल्यान्डको मानिस है। थेगु साराम इम्निदा भनेर हामीले भन्नुपर्ने हुन्छ। अब यहाँनिर हेर्नुहोला। अब हामीलाई छेसी थोइन भनेको निर्देशित गरेको तल दिएको 표현을 भनेको अभिव्यक्तिलाई 활용하여 भनेको प्रयोग गरेर फेवा हे फोसे भनेको के रहेछ? कुराकानी गर्नुहोस्। तल दिएको अभिव्यक्तिलाई प्रयोग गरेर के गर्नु पर्छ हामीले? कुराकानी गर्नुहोस् भनेर हामीलाई भनेको छ। अब यहाँनिर हेरौँ, इरुम भनेको इरुममा छ लिली, नाम के रहेछ त? लिली हो भने खुक्चक भनेको राष्ट्रियता भनेको छुङ्गुक भनेको कुन हो त? चिन हो भने छिगप भनेको पेसा भनेको के रहेछ त? हाक्सेङ। पेसा के रहेछ त? हाक्सेङ भनेको विद्यार्थी हो। लिली भनेको लिली हो, छुङ्गुक भनेको चाइना हो, वेसावन भनेको कम्पनी कर्मचारी होइन भनेको छ, हाक्सेङ भनेको चाहिँ हो भनेको छ। ल हेरौँ, लिली सी भन्छ लिलीजी, लिली सिनुन भन्छ लिलीजी चाहिँ छुङ्गुक साराम इम्निका चाइनाको मानिस हो, चाइनिज मानिस हो भनेर भनेको छ भने नाले भन्छ ने भन्छ हजुर।
छनुन 중국 사람입니다 भनेको म चाहिँ चाइनाको मानिस हो। गाले भन्छ लिली सिनुन भन्छ, लिलीजी चाहिँ 회사원입니까 भन्छ, कम्पनीको कर्मचारी हो भन्छ। नाले भन्छ आनियो होइन, छनुन 학생입니다 भनेको म चाहिँ विद्यार्थी हुँ भनेर हामीलाई भनेको छ। अब यस्तै तरिकाले भन्न सकिन्छ। अब हामीले फाथु सिनुन मङ्गोल साराम इम्निका भन्न सकिन्छ है। यहाँ गा र नाको बिचको संवाद गरेर पनि हामीले के गर्न सकिन्छ त? फाथु सिनुन भन्छ, फाथु सिनुन के भन्न सकिन्छ त? मङ्गोल साराम इम्निका, मङ्गोल साराम इम्निका, मङ्गोल साराम इम्निका भन्छ। फाथु सिनुन मङ्गोल साराम इम्निका, फाथु चाहिँ मङ्गोलको मानिस हो भन्दाखेरि नाले के भन्न सक्छ त? ने छनुन, म चाहिँ के भन्नु पर्यो त? मङ्गोल साराम इम्निदा, मङ्गोल साराम इम्निदा, म चाहिँ मङ्गोलको मानिस हुँ भन्दाखेरि के भन्नु पर्यो? अब गाले सोध्नुहुन्छ अब फाथु सिनुन हाक्सेङ इम्निका के भन्नु पर्यो? फाथु सिनुन हाक्सेङ इम्निका, इम्निका, फाथु सिनुन हाक्सेङ इम्निका भन्दाखेरि के भन्नु पर्यो? हाक्सेङ हो त होइन भनेपछि के भन्नु पर्यो त? यहाँनिर नाले भन्नुहुन्छ आनी यो होइन, को हो त? खुल्लोजा इम्निदा, खुल्लोजा इम्निदा। यति कुरा विचार गर्नु पर्यो। फाथु सिनुन मङ्गोल साराम इम्निका, फाथुजी मङ्गोलको मानिस हुनुहुन्छ, ने छनन् मङ्गोल साराम इम्निदाको म चाहिँ मङ्गोलको मानिस हो। गाले भन्छ फाथु सिनुन हाक्सेङ इम्निका, फाथुजी विद्यार्थी हुनुहुन्छ भन्दाखेरि आनियो खुल्लोजा इम्निदा, म चाहिँ होइन, म मजदुर हुँ भनेर हामीलाई भनिएको छ। अब यहाँनिर हामीले हेर्न सक्छौँ इयोङहान फ्योन भनेको महत्त्वपूर्ण अभिव्यक्ति है। इयोङहान फ्योन भनेको के छ? महत्त्वपूर्ण अभिव्यक्ति। छाल फुताक थुरिम्निदा भने छाल फुताक थुरिम्निदा भनेको भेटेर खुसी लाग्यो, राम्रो सहयोगको आशा गर्दछु, फेरि भेट्दाखेरि हामीले राम्रो सहयोगको आशा गर्दछु भन्ने हामीले अर्थ लाग्छ भने गाले भनेछ 안녕하세요 नमस्ते 처음 뵙겠습니다 पहिलो पटक भेटे, 안녕하세요 नमस्ते 잘 부탁드립니다 विनम्र सहयोगको अनुरोध गर्दछु, सहयोगको आशा टक्र्याउन चाहन्छु भनेको छ। अब हामीले यसलाई सुनौ।
잘 부탁드립니다.
잘 부탁드립니다 भनेको छ
안녕하세요. 처음 뵙겠습니다.
पहिलो पटक।
안녕하세요. 잘 부탁드립니다.
अब हामी छङ्बो वा मुनवामा हामी प्रवेश गरिसकेका छौँ। छङ्बो र मुनवा है, मुनवा वा छङ्बो संस्कृति र जानकारीमा आज हामी छौँ। हानगुगे इन्साइजल भनेको कोरियाको शिष्टाचार गर्ने तरिका। कोरियन मानिसहरूले कसरी शिष्टाचार गर्छन् यहाँनिर हेरौँ। यो चित्रबाट झुकेर गरेको देख्न सकिन्छ, यसमा अझ झुकेर गरेको देख्न सकिन्छ, यसमा हाई भन्ने किसिमले चाहिँ इन्सा गरेको देख्न सकिन्छ, यसमा चाहिँ आक्सु हात मिलाएर हिंसा गरेको देख्न सकिन्छ। ल अब हामी हेरौँ हानगुगे इन्साइजल भनेको कोरियाको शिष्टाचार। हानगुगे इन्साइजल भनेको रहेछ कोरियाको शिष्टाचार। ल हानगुगे सनुन भन्छ कोरियामा चाहिँ सान्दे तारा भनेको विपक्ष अनुसार, विपक्ष अनुसार चाहिँ इन्सा हानुन भनेको ढोक गर्ने, फान्सिगी थारमनिदा भनेको तरिका चाहिँ फरक छ। कोरियामा चाहिँ व्यक्ति पछि ढोक गर्ने तरिका चाहिँ फरक छ, व्यक्तिको अवस्था अनुसार चाहिँ के छ त ढोक गर्ने तरिका चाहिँ फरक छ भन्छ। छासिन बोधा भनेको आफूभन्दा है, छासिन बोधा भनेको के रहेछ त आफूभन्दा नायिका मानखना भन्छ। नायिका मानखना भनेको उमेर धेरै भएको, छिविगा नफुन भन्छ पद उच्च भएको, साराम एकेनुन भन्छ मानिसलाई, 안녕하세요 नमस्ते, तोनुन भनेको फेरि, 안녕하십니까, 안녕하십니까 भनेको आदरार्थी है, 안녕하십니까 शिष्ट तरिकाले रागो माल हाम्यो कुरा गरेर खोगेरुल सुगिगना भन्छ। खोगेरुल भनेको के त शिरलाई चाहिँ झुकाएर, हरिरुल खुप्य भन्छ। हरिरुल खुप्य भनेको के त कम्मरलाई झुकाएर इन्सा हामीले भनेको अभिवादन गर्न सकिन्छ। यहाँनिर हेर्नु त पुरै कम्मरलाई चाहिँ के गर्न सकिन्छ हामीले झुकाएर आफूभन्दा ठुलो मान्छेलाई अभिवादन गरेको यो चित्रमा देख्न सकिन्छ। खोगेरुल सुगिगना भन्छ शरीरलाई झुकाउने वा हरिरुल भन्छ कम्मरलाई चाहिँ खुप्पिनुन गसुन भन्छ झुकाउने कुरा चाहिँ साङ्दे बाङे भनेको दोस्रो पक्षलाई थ्यान, दोस्रो पक्षको बारेमा चाहिँ ए थ्यान भनेको को बारेमा भन्ने हुन्छ है, को बारेमा भन्छ। ए थ्यान भनेको को बारेमा, दोस्रो व्यक्तिको बारेमा। छोनग्यङुल भन्छ, छोनग्यङ भनेको सम्मान है, सम्मानलाई चाहिँ नाथा नेनुन भन्छ। नाथा नेनुन भनेको देखा पर्ने, जेसुज इम्निदा भनेको जेसुज भनेको हाउभाउ, इसारा पनि भन्छौँ नि हामीले होइन, मान्छे कस्तो छ त क्यारेक्टर, हाउभाउ कस्तो छ त त्यो विषयमा जेसुज इम्निदा जेसुज हो। हानफ्यन भनेको अर्कोतर्फ भन्छ, हानफ्यन भनेको के छ अर्कोतर्फ, छासिन बोदा भनेको आफूभन्दा नाइगा उमेर चाहिँ अरिगना कम हुने वा छिनान साराम एकेनुन भन्छ नजिकको मानिसलाई छिनहान साराम एकेनुन भनेको छ नजिकको मानिसलाई छिनान साराम एकेनुन भने नजिकको मानिसलाई आन्यङ भनेको हाई इरागो भनेर माल हाम्यो भनेको कुरा गर्दै हान सोनुन भन्छ एक हातलाई चाहिँ खाब्यक्को भन्छ। खाब्यक्को के भनेको हल्कासँग है, खाब्यक्ता भनेको त हल्का हुने गरी, थुलगना उठाउने वा हुन्दुरस, हुन्दुल्ता भनेको हल्लाउन, हात हल्लाउन के भन्छ हामीले हुन्दुल्ता भन्छ। हुन्दुरस हल्लाएर फाङ्गाम भनेको खुसीको अरू व्यक्तिप्रति देखाउने, नाथा निम्निदा भनेको सङ्केत हो, सम्मान प्रकट गर्ने, अरू व्यक्तिप्रति सम्मान देखाउने चाहिँ कुरा हो भनेर हामीलाई भनिएको छ। ल 안녕하세요 भन्छ। 안녕하세요 भनेको नमस्ते है, नमस्ते चाहिँ 안녕하십니까 भनेको आदरार्थी तरिकाले के त नमस्ते भनेको है। 안녕은 भन्छ, 안녕 चाहिँ 인사하는 시간에 भन्छ ढोक गर्ने समयमा, साङ्ग्वान अप्सी भनेको सम्बन्ध नभइकन, ढोक गर्ने समयमा सम्बन्ध नभइकन पनि आच्छिम भनेको बिहान, आच्छिम बिहान, छमसिम दिउँसो र छन्यक साँझमा, अन्जे दुन्जी भनेको जहिलेसुकै जुनसुकै बेला, दुन्जीले हामीलाई के भन्छ जुनसुकै बेला, अन्जे दुन्जी भनेको जुनसुकै बेलामा पनि साइहाल्छु सुन्निदा। अब बिहान बेलुका ढोक गर्ने समयमा मात्र नभएर जहिलेसुकै भेट्दा नै हाई भन्न सकिने रहेछ है, आन्यङ भनेर भन्न सकिने रहेछ, प्रयोग गर्न सकिन्छ। ल हेरौँ अब अर्को हेरौँ, खुङजगिन भन्छ। खुङजगिन भनेको औपचारिक, साङवाङेसनुन भन्छ। साङवाङेसनुन भनेको अवस्था, अवस्था साङवाङेसनुन अवस्थामा छुरो भनेको प्राय मुख्य गरी है, प्राय मुख्य गरी चाहिँ आक्सुरुल हाम्य भन्छ, हातलाई मिलाएर इन्सा हामीदा भनेको ढोक गरिन्छ, हातलाई मिलाएर के गरिन्छ त ढोक गरिन्छ। थामान भनेको तर, तर केवल, तर केवल छासिन बोदा भनेको आफूभन्दा, नाइगा भनेको उमेर है, नाइगा भनेको उमेर, वल्सिन भनेको एकदमै, एकदमै, वल्सिन भनेको एकदमै, मानखना धेरै भएको, छिविगा नफुन भनेको पद उच्च भएको, सारामेक्के मानिसलाई इन्सा हाल्तेनुन भन्छ। अभिवादन गर्दाखेरि अभिवादन गर्ने बेलामा चाहिँ वेन सोनुरो भन्छ। वेन सोन भनेको देब्रे हातले चाहिँ ओरुन फारिना भन्छ। ओरुन फारिना भनेको दाहिने हातलाई ओरुन सोनुल फाच्छिको भन्छ। दाहिने हातले चाहिँ समर्थन गरेर यसरी समातेर आक्सुरुल हानुन गसी भन्छ। आक्सुरुल हानुन गसी भनेको हात मिलाउने कुरा चाहिँ एवै इम्दा भनेको शिष्टाचार हो भन्छ। यसरी समातेर चाहिँ समर्थन गरेर हात मिलाउने कुरा चाहिँ के रहेछ त? शिष्टाचार हो। शिष्टतालाई चाहिँ के गरिन्छ त? मानिन्छ भनेर हामीलाई भनेको छ। यो तरिकाले चाहिँ के गर्नु पर्यो त? हामीले हातलाई मिलाउनु पर्यो। वागिने यो भनेको चेक जाँच गर्नुहोस् भनेको छ है। ल, छागी सोगेर हालसुइता भनेको आफ्नो परिचय दिन सकिन्छ भनेको छ है। अब हामी यति पढिसकेपछि आफ्नो परिचय दिन सक्नु पर्यो। नाम के हो, कुन देशबाट आएको, राष्ट्र कुन हो, उमेर कति हो, कुन पेसामा आबद्ध छु भन्ने कुरा चाहिँ हामीले छागी सोगे हालसुइता भने छागी सोगेमा दिन सक्नुपर्ने भयो। अनुनारा सारानिम्जी कुन देशको मानिस हो, मुतको सोधेर थेदाप हालसुइता भनेको जवाफ दिन सकिन्छ। कुन देशको मानिस हो सोधेर जवाफ दिन सकिन्छ। छिगबी मुवासिन्जी भन्छ पेसा के हो, मुतको सोधेर थेदाप हालसित्ता भनेको जवाफ दिन सकिन्छ। पेसा के हो त्यो विषय सोधेर के गर्न सकिन्छ त? जवाफ दिन सकिन्छ। यति कुरालाई बुझौँ। अब हामी इक्कीतिर प्रवेश गर्छौँ। इक्की भनेको पढाइ है। पढाइलाई हामीले के भन्छौँ? इक्की भन्छौँ भने इक्ता भनेको पढ्नु, इक्ता भनेको पढ्नु। जस्तो भिएसटी प्लस गी भनेको अन्तिममा ई भन्ने हामीलाई अर्थ आउँछ भने इक्ताको दा काटेपछि के भयो त? इक्की। इल्की भनेको त पढाइ, पढाइ। थुत्ताबाट के हुन्छ त? थुत्की। थुत्की भनेको सुनाइ, सुनाइ भन्न सक्यो है। भिएसटी प्लस गी भनेको अन्तिममा के आउँछ हाम्रो? ई भन्ने चाहिँ हामीलाई अर्थ आउँछ। यति कुरालाई बुझौँ। अब त्यसपछि हेरौँ थाउम भनेको छ। थाउम भनेको तल है। थाउम भनेको तलको, थानवा भनेको शब्दसँग, ख्वान्गे इनुन भनेको सम्बन्धित भएको गसुन कुरा चाहिँ मुवासिन्निका के हो, तलको कुरासँग सम्बन्धित भएको कुरा चाहिँ के हो भनेर हामीलाई भनिएको छ। अब त्यसपछि हेरौँ, यहाँनिर हेर्न सकिन्छ नारा भनेको त देश। देश भनेपछि नेपाल भनेको पनि के हो त? एउटा देश हो। अब पहिले हेऱ्यौँ नाम्जा भनेको पुरुष, पुरुष हो भने यसलाई हामीले नामसङ पनि भन्न सकिन्छ। नाम्जालाई के भन्न सकिन्छ? नामसङ पनि भन्न सकिन्छ भने सामसिपसे भनेको 30 वर्ष। 30 वर्ष भन्दाखेरि अब यसलाई हामीले सिनोकोरियन नम्बरलाई नै लाउनु पर्ने हुन्छ से आइसकेपछि। होइसावन भनेको कम्पनी कर्मचारी। यहाँ नारा भन्ने बित्तिकै देश भन्ने बित्तिकै अघि हामीले के पढेको छौँ त? देशमा के पर्छ त? नेपाल पर्छ। नेपाल भनेको देश हो कि हो? खानगे भनेको त सम्बन्धित कुरालाई हामीले छान्नु पर्ने हुन्छ। अब हेरौँ 2 देखि 3 पिनखाने थुरखाल भनेको खाली ठाउँभित्र जाने, खाजाङ आलमाजुन भनेको सबैभन्दा मिल्ने कुरा, गसुन भनेको कुरालाई खोरुसिप्सी भनेको छान्नुहोस्। छिगप भनेको त पेसा, पेसालाई हामीले के भन्छौँ? छिगप। अब छिगप छान्नु पर्यो है। यजा भनेको के हो त? महिला, महिला यो केमा पर्छ? संब्यल, संब्यल लिङ्गमा पर्छ है। यजा नाम्जा भनेको त लिङ्गमा पर्छ भने इसिप ओसे भनेको 25 वर्ष भन्यो भने नङ्बु भनेको त नङ्बु भनेको किसान, किसान हो भने थेगुसी, सी भनेपछि थेगुसी भनेको सहरको नाम, थेगु बजार भनेको है, थेगुसी भनेको सहरको नाम भने छिगप भन्ने बित्तिकै हाम्रो केमा पर्ने भयो त? छिगप भनेको केमा पर्छ? होइसावन भनेको पनि कम्पनी कर्मचारी, त्यो पनि पेसा हो। नङ्बु पनि पेसा हो, सनसेङनी पनि पेसा हो होइन। यी कुरा केमा पर्ने भयो त? पेसा, नङ्बु भनेर हामीले उत्तर लाउनु पर्ने। छिगप भन्ने बित्तिकै हामीले नङ्बु मिल्ने भयो। त्यसपछि हेऱ्यो खुक्चक भनेको छ। खुक्चक भनेको के त? खुक्चक भनेको राष्ट्रियता। अबु भनेको त माझी, माझी हो भने नाम्जा भनेको पुरुष, पुरुष। त्यसै फेथुनाम भनेको देश हो भने फुसान्सी भनेको सहरको नाम, फुसान सहरको नाम भयो। यसलाई तपाईँहरूले छान्नु होला है। यसलाई तपाईँहरूले ल कमेन्ट गर्नुहोस् त। खुक्चक राष्ट्र भन्ने बित्तिकै कुनमा पर्छ?
अबु राष्ट्रमा हो त यो पेसामा पर्छ। नाम्जा भने केमा पर्छ भनेको अघि मैले सङ्व्य लिङ्गमा पर्छ भनेपछि देश भनेपछि खुक्च भनेको राष्ट्र हो, सहरको नाम हो त, नाममा परेन भने चाहिँ हामीले केमा पर्ने त्यो फेथुनाम छान्नु पर्ने भयो। ल त्यसपछि हेरौँ खुरुलिकको भनेको छ तलको हरफलाई पढेर नेयोङवा भनेको विषयसँग खाथुन गसुन खोरिसिप्सी भनेको उस्तै कुरा चाहिँ उस्तै अर्थ आउने कुरा चाहिँ छान्नुहोस् भन्छ। यो भनेको त ओइगुगिन दुङनोकजुङ भनेको रहेछ विदेशी परिचय पत्र है। दुङनोकजुङ भनेको छ विदेशी परिचय पत्र। ओइगुगिन भनेको अब यो नम्बरलाई चाहिँ हामीले केही कुरा चाहिँ गोप्य राखिएको हुन्छ। सबै कुरा हाम्रो विदेशी परिचय पत्रको चाहिँ तपाईँहरूले अरूलाई दिनुभयो भने त्यो दुरुपयोग पनि हुनसक्छ, केही चाहिँ हामीले आफै राख्नुपर्ने हुन्छ है। त्यो कसैलाई देखाउन पनि त्यति मिल्दैन। दुङनोक बनो भनेको छ, ओइगुगिन दुङनोक बनो भनेको विदेशी दर्ता नम्बर चाहिँ यति रहेछ। समयङ भनेको नाम चाहिँ हुयेन रहेछ, नाम के रहेछ त हुयेन रहेछ। खुक्का भनेको राष्ट्र चाहिँ कुन रहेछ, फेथुनामको के रहेछ त मानिस रहेछ ऊ चाहिँ भने। छेरु छागे भने बसाइ अवधि फिजनमुन छुयब इनायन, यो भनेको त भिजाको प्रकार है। उसको के रहेछ त इनायन भिजा, अध्यक्ष कामदारको चाहिँ के रहेछ त भिजा रहेछ। फाल्गुप इल्जा जारी मिति चाहिँ कहिले रहेछ 2024 5 महिना 10 गते रहेछ भने। साउल छुरिपगुक भनेको साउलको इमिग्रेसन, वेगुन छन्जाङ भनेको विदेशी मजदुर केन्द्रमा चाहिँ उसले के गर्ने रहेछ त काम गर्ने रहेछ। अब यहाँनिर खाथुन बस्नु भने मिल्ने कुरा चाहिँ फेथुनाम साराम इम्निदा भन्छ, भियतनामको मानिस हो भनेको छ। अब हामीले हुन त एन्सर यहीँनिर भेटिसक्यौँ, तर पुरै पढ्नु पर्ने हुन्छ, एकपल्ट चेक जाँच चाहिँ हामीले गर्नुपर्ने हुन्छ। सेङ्गिरुन भन्छ, जन्मदिन चाहिँ ओभल शिविरे इम्निदा भनेको 5 महिना 10 गते हो भन्छ। जन्मदिन 5 महिना 10 गते त 5 महिना 10 गते त उसले जारी गरेको के त मिति हो है। 5 महिना 10 गते हाम्रो जारी गरेको मिति भनेपछि यो मिल्यो त मिलेन। छिरोरे भने 7 महिनामा वेगुकिन दुङरोक जुङल फाला सुन्दा 7 महिनामा चाहिँ विदेशी दर्ता कार्ड पाए अरे। 7 महिनामा विदेशी दर्ता कार्ड पाएको छ त छैन भनेपछि यो मिल्यो त हाम्रो, यो पनि मिलेन। अब साउल छुरिबगुक भन्छ, साउल छुरिबगुक वेगुन छङ्गेसदो इलामिला भनेको साउलको वेगुन छङ्गेमा चाहिँ काम गर्छ भनेको छ। यो भनेको के त त्यहाँको ठेगाना हो, जारी गरेको कार्ड जारी गरेको के त त्यो भनेको ठाउँ हो। भनेपछि हाम्रो कति नम्बर मिल्ने भयो त फेथुनाम साराम इम्निदा कुन देशको मानिस हो त ऊ भियतनाम देशको चाहिँ मानिस हो भनेर हामीले छान्नु पर्ने हुन्छ। ल ओभरमा हेरौँ, 4 देखि 5 मा खाथुन बसुन भनेको छ। खाथुन बसुन भनेपछि उस्तै अर्थ आउने शब्द चाहिँ हामीले छान्नु पर्ने हुन्छ। अब हेरौँ हानगुक सारामदुरुन भन्छ। हानगुक सारामदुरुन भने कोरियाली मानिसहरू। छासिन बोदा भनेको आफूभन्दा है, कोरियाली मानिसहरू के रहेछ आफूभन्दा नायिका भनेको रहेछ उमेर चाहिँ आफूभन्दा उमेर चाहिँ मानखना धेरै भएको छिविगा नोखुन भन्छ। छिविगा नोखुन भनेको पद चाहिँ उच्च भएको सारामेक्के मानिसलाई चाहिँ इन्साहालते अभिवादन गर्ने बेलामा हरिरुल खुप्छ भन्छ। हरिरुल खुप्छ भनेको चाहिँ कम्बरलाई चाहिँ झुकाएर इन्सा हामीले भनेको अभिवादन गर्छन्। कुन मानिसले कसरी अभिवादन गर्ने भनेर अघि हामीले मुनवामा पनि अध्ययन गरिसकेका छौँ है। त्यसपछि छासिन फोदा भन्छ। छासिन फोदा भनेको आफूभन्दा अरिगना कम वा छिनान सारामेकेनन् भन्छ। नजिकको मित्रता घनिष्ठ व्यक्तिलाई चाहिँ सोनुल हुन्दुर भन्छ। सोनुल हुन्दुर भनेको इन्सा हामीले भनेको हातलाई चाहिँ के त हल्लाएर, हुन्दुल त भनेको त हल्लाउनु, हात हल्लाएर चाहिँ अभिवादन गरिन्छ भन्छ। खोङजगिन भनेको औपचारिक स्थानमा, खोङजगिन भनेको चाहिँ औपचारिक स्थानमा चाहिँ साङवाङे सनुन औपचारिक अवस्थामा चाहिँ छुरो भनेको प्राय आक्सुरुल हाम्यो भनेको हात मिलाएर इन्सा हामीले भनेको अभिवादन गरिन्छ। इत्ते भन्छ यो बेलामा छासिन बोदा भनेको आफूभन्दा नायिका हल्सिन भन्छ। नायिका भनेको उमेर चाहिँ एकदमै मानखना धेरै भएको वा छिविगा नखुन भनेको पद चाहिँ उच्च भएको सारामी रामेन भन्छ मानिस हो भने वेन सोनुरो भनेको वेन सोन भनेको देब्रे हातले चाहिँ ओरुन फारुल भनेको दाहिने हातलाई फाच्छिगो भनेको समर्थन गरेर आक्सु हेया हामीले भनेको हात मिलाउनु पर्छ भनेको छ।
यति कुरा बुझ्नु पर्यो। अब आफूभन्दा उमेर है, उमेर अब छिगा नफुनलाई के गर्नु पर्यो? छिगा नफुन, नफुनलाई कसरी इन्सा गर्ने? हरिरुल खुप्य के गर्नु पर्यो? हरिरुल के गर्नु पर्यो? खुप्य, हरिरुल खुप्य। कम्मरलाई झुकाउनु पर्यो। आफूभन्दा अरिगनालाई, अरिगना, अरिगना सानोलाई के गर्नु पर्यो त? सानो र नजिककोलाई के गर्नु पर्यो त? सोनुल हुन्दुर, सोनुल हुन्दुर। के त हातलाई हल्लाउन सक्यो भने अब साङवाङएस भनेको खोङजगिन औपचारिक अवस्थामा के गर्न सक्यो त? खोङजगिनमा हामीले के गर्न सकिन्छ? आक्सुरुल हाम्यो, आक्सुरुल के गर्न सकिन्छ? हाम्यो, हाम्यो भन्न सक्यो है। अब हातलाई के गरिन्छ त? औपचारिक अवस्थामा चाहिँ हातलाई मिलाएर गर्न सकिन्छ। आफूभन्दा नजिकको घनिष्ठ मित्रलाई के गर्न सकिन्छ? हात हल्लाएर पनि अभिवादन गर्न सकिन्छ भने छिगा नोपुन सारमलाई के गर्न सकिन्छ त? हरिरुल खुप्छ भनेको कम्मरलाई झुकाएर पनि अभिवादन गर्न सकिन्छ। अब यहाँनिर हेरौँ, छिनान छिङ्गु एकेनुन भन्छ। नजिकको साथीलाई चाहिँ हरिरुल खुप्छ भन्छ। हरिरुल खुप्छ भनेको कम्मरलाई झुकाएर इन्सा हे हामीदा भनेको अभिवादन गर्नुपर्छ। नजिकको साथीलाई कम्मर झुकाएर इन्सा गर्नुपर्छ भनेको छ त हामीले हात हल्लाए पनि हुन्छ भन्छ। यो कुरा मिल्छ त? मिलेन। आफूभन्दा ठुलो मान्यजनलाई चाहिँ के गर्न सकिन्छ? हामीले कम्मरलाई झुकाएर चाहिँ अभिवादन गरिन्छ। ल हेरौँ, खोङजगिन साङवाङेसनुन भन्छ। खोङजगिन साङवाङेसनुन भनेको औपचारिक अवस्थामा इन्सा हाल्तेनुन भन्छ। अभिवादन गर्ने बेलामा चाहिँ छुरो परायो सोनुल हुन्दुम्निदा भनेको हातलाई हल्लाइन्छ। सार्वजनिक अवस्थामा हात हाई भनेर हल्लाउने भनेको छ त हामीले छैन, होइन? खोङजगिनमा चाहिँ के गर्न सकिन्छ त? हातलाई मिलाउनु चाहिँ मिलाउँदै इन्सा चाहिँ गर्न सकिन्छ भनेपछि हाम्रो यो मिल्ने भयो त? यो पनि मिलेन। त्यसपछि हेरौँ, छासिन बोदा भन्छ। छासिन बोदा भनेको छ आफूभन्दा नाइगा मानुन भन्छ। नाइगा मानुन भनेको उमेर धेरै भएको साराम ग्वानुन भन्छ मानिससँग आफसुरुल हाजी आन्सुनिदा भन्छ। आफूभन्दा उमेर चाहिँ बेसी भएको मानिससँग चाहिँ हात मिलाइँदैन भनेको छ, हो त? यो पनि होइन, हात मिलाउनु पाइन्छ। त्यसपछि हेर्नु, छिविगा नोफुन भन्छ। छिविगा नोफुन भनेको पद उच्च भएको सारामग्वा भनेको मानिससँग आक्सुरुल हाल्तेनुन भन्छ। आक्सुरुल हाल्तेनुन भनेको त हात मिलाउने बेलामा चाहिँ वेन सोनुरु भन्छ। वेन सोनुरु भनेको देब्रे हातले ओरुन फारुल भनेको दाहिने हातलाई फाच्छी मिलाउने समर्थन गरिन्छ भनेको छ, होइन त? यहाँ हामीले के भन्छ? ओरुन फारुल फाच्छीको आक्सु हे हामीदा भनेको छ कि छैन? भनेपछि हाम्रो करेक्ट एन्सर कति मिल्ने भयो त? 4 नम्बरको चाहिँ मिल्ने भयो है। तपाईँहरूले यसरी के गर्नुपर्ने हुन्छ त? अभ्यास गर्नुपर्ने हुन्छ। अब हामी सुनाइको प्रश्नतिर लाग्छौँ। सुनाइको प्रश्नमा हेरौँ। अब थाउमुल थुत्को भनेको छ। थाउमुल थुत्को भनेको तलको, थाउमुल थुत्को भनेको छ, थाउमुल थुत्को तलको सुनेर फिनखाने आलमाजुन भन्छ। खाली ठाउँमा मिल्ने गसुल कुरालाई खोरुसिप्सियो भनेको छान्नुहोस्। अब यहाँनिर चारवटा छ, यो अन्तिमको मध्ये यो अगाडिको चारवटा मध्ये एउटाको नाम भन्छ, तपाईँहरूले छान्नु पर्नेछ, जुन पनि भन्न सक्छ है। ल अब हेरौँ, यो तरिका चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ, यसलाई छान्नु पर्ने हुन्छ।
1번.
1 number
다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
के भन्छ? थाउमुल थुत्को फिनखाने आलमाजुन गसुल खोरिसिप्सियो। तल कुरा सुनेर खाली ठाउँ मिल्ने कुरा छान्नुहोस् भनेको छ।
태국.
थेगुक भनेको छ। थेगुक भनेको त थाइल्यान्ड भनेपछि हाम्रो कति नम्बर मिल्ने भयो त? 1 नम्बरको मिल्ने भयो। अब त्यसपछि 2मा हेरौँ। 2 देखि 3 मा के छ?
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
के भन्छ त? 이번부터 3번까지 2देखि 3मा चाहिँ थाउमुल थुत्को भनेको तलको सुनेर है, थाउमुल थुत्को तलको सुनेर मुरुमे भनेको प्रश्नमा चाहिँ आलमा जुन थेदाबुल भनेको मिल्ने शब्दलाई चाहिँ खोरु सिप्सियो भनेको छान्नुहोस् भन्छ। अब यहाँनिर के भन्छ, ने होइसावनी मिला भनेको हजुर कम्पनीको कर्मचारी हो। ने होइसावनी इसुम्दा भने कम्पनीको कर्मचारीहरू छन्। आनियो होइसावनी मान्सुन्दा होइन कम्पनी कर्मचारी छन्। आनियो होइसावनी छोसुन्दा होइन कम्पनी कर्मचारी राम्रो छन्। अब यहाँनिर चाहिँ हाम्रो ने र आनियो आएपछि यो के हो त? यास्नो क्वेसन हो या होइन भन्ने यसमा अलिकति हामी विचार पुर्याउनु पर्ने हुन्छ। अब प्रश्नले के सोध्छ, पहिलो वाक्यले के सोध्छ, अन्तिममा प्रश्न के आउँछ, त्यो अनुसार चाहिँ हामीले ध्यान दिएर सुन्नु पर्ने हुन्छ। सुनौँ ल।
2번.
회사원입니까?
अब इबन भन्दा हामीलाई के भन त, के भनेर सोधेको छ भने होइसा वन इम्निका, होइसा वन इम्निका भने कम्पनीको कर्मचारी हो भनेर सोधेको छ है। अब हामीले यहाँनिर के खोज्नु पर्छ, होइसावन खोज्नु पर्यो। इम्निका भनेपछि कम्पनी कर्मचारी हो भनेर खोजिसकेपछि हामी के भन्छ, ने होइसावन इम्निका हजुर कम्पनी कर्मचारी हो। ने होइसावनी इसुम्निका भने कम्पनी कर्मचारी छन् भनेर त भयो त भन नि। होइसावनी इम्निका कम्पनी कर्मचारी हो भन्दाखेरि हामीले के भन्नु पर्छ त, हो भन्नु पर्यो। आनियो होइसावनी मान्छे होइन कम्पनी कर्मचारी धेरै छन् भनेर भयो त भन। आनियो होइसावनी छोसुन्दा होइन कम्पनी कर्मचारी राम्रो छन् भनेर पनि भयो त भन। चाहिँ होइसावन इम्निका कम्पनी कर्मचारी हो भन्दाखेरि के भन्नु पर्छ त, ने होइसावन इम्निदा भनेर चाहिँ हामीले के गर्नु पर्छ त, उत्तरलाई छान्नु पर्ने हुन्छ। 3 नम्बरमा हामी प्रवेश गरौँ।
1. 네, 회사원입니다. 2.
यहाँ सुन्न सक्नुहुन्छ
네, 회사원이 있습니다.
कम्पनी कर्मचारी छ।
3. 아니요, 회사원이 많습니다. 4. 아니요, 회사원이 좋습니다.
सामानमा हेरौँ 3 नम्बरमा।
3번.
어느 나라 사람입니까?
अब यहाँनिर के भन्नु भने अनु नारा साराम इम्निका, अनु नारा साराम इम्निका भने कुन देशको मानिस हुनुहुन्छ भनेपछि नाम्जा इम्निदा भनेको केटा हो भनेर भयो त हाम्रो। सिसुल्जा इम्निदा भनेको प्राविधिक हो भने पेसा के हो भनेर सोधेको छ छैन। सरुन साल इम्निदा भनेको उमेर कति भयो भनेर हामीलाई सोधेको छ त छैन। देश भनेपछि हामीले देशै छान्नु पर्ने छ। नेपाल सारा इम्निदा भनेको नेपालको मानिस हुँ भनेर भनिएको छ। सुन्नुहोस्,
1. 남자입니다.
केटा हो भनेर मिल्यो त मिलेन।
2. 기술자입니다.
सिकर्मी प्राविधिक हो, 30 वर्ष भए
3. 30살입니다. 4. 네팔 사람입니다.
नेपालको मानिस हो। अनुनारा सारा मिम्निका भनेको नेपाल सारा मिम्निका भन्नु पर्यो। अब यहाँनिर चाहिँ देख्न सक्छ दु सारामन भन्छ दुईजना मानिसहरू मुअसे थिए माराहरूको इसुमिका के को बारेमा चाहिँ कुराकानी गरिरहेछन्, दुईजना मानिसहरू के को बारेमा कुराकानी गरिरहेछन् भनेर हेर्नु पर्यो। इरुम भनेको नामको बारेमा अरे, यो पुरै सुन्नु पर्ने हुन्छ हामीले। नाइ भनेको उमेर, उमेर भनेको खुक्चक भनेको राष्ट्र, राष्ट्रियता, राष्ट्रियता। सङ्गल भनेको लिङ्ग, जेन्डरको बारेमा, लिङ्गको बारेमा कुराकानी गरेछन्। खोयाङ भनेको गाउँ, गाउँको बारेमा कुरा गरेको। छिगप भनेको पेसा, पेसाको बारेमा कुरा गरेका छन् भने इरुम भनेको नामको बारेमा कुरा गरेका छन् भने खुक्चक भनेको राष्ट्रको बारेमा कुरा गरेका छन्। अब हेरौँ
4번부터 5번까지 두 사람은 무엇에 대해 말하고 있습니까? 4번.
साबन 4 को हेरौँ।
안녕하세요.
नमस्ते,
저는 네팔 사람입니다.
म चाहिँ नेपालको,
안녕하세요. 저는 몽골 사람입니다.
ल म नेपालको मानिस हुँ, म मङ्गोलको मानिस हुँ भनेपछि यिनीहरू के को बारेमा कुराकानी गरे? खुक्च राष्ट्रियताको बारेमा चाहिँ कुराकानी गरे। कति नम्बर मिल्ने त? 3। अब ओभरमा हेरौँ।
5번. 어부입니까?
아니요. 저는 농부입니다.
अबु इम्निका माझी हो भन्दाखेरि आनी हो, नोङ्बु इम्दा भनेको किसान हुँ भनेपछि अब अबु र नोङ्बु भनेपछि केमा पर्ने भयो त? छिगप पेसासँग सम्बन्धित कुरा भयो। यति नै हाम्रो एन्सर मिल्ने भयो। यति कुरा तपाईँहरूले याद गर्नुहोला र जाँदा जाँदै यो पाठलाई राम्रोसँग पढ्नुहोला। फेरि हामी भाग 1 सक्ने बित्तिकै भाग 2 लिएर पूर्ण रूपमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म म तपाईँहरूकै कोरियन भाषा प्रशिक्षक उमेश बस्नेत बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।